हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिस भन्ने सब्जेक्ट अन्तर्गत रहेर टेन्सको पार्ट 2 भिडियो लिएर उपस्थित भएका छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले टेन्ससँग सम्बन्धित कन्सेप्ट र त्यसको चाहिँ सम्पूर्ण डिटेलमा चाहिँ तपाईहरुलाई प्रस्तुत गरेका थियौँ। अब आज चाहिँ हामीले यो भिडियोमा चाहिँ यो टेन्सबाट चाहिँ क्वेसनहरू फाइनल इक्जाममा हामीलाई कसरी सोध्छ त, कुन कुन प्याटर्नबाट सोध्छ र हामीले त्यसलाई कसरी सोलुसन गर्ने, कसरी बुझेर सल्भ गर्ने भन्ने कुरा चाहिँ आजको यस भिडियोमा हामीले डिटेलमा तपाईहरुलाई चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। ल, अब हामी सुरु गर्छौँ। फर्स्टमा तपाईलाई कस्तो प्याटर्नबाट क्वेसन सोध्न सक्छ भने नि, यो टेन्सबाट चाहिँ यदि क्वेसन आयो भने फिल इन the blanks भनिदिन्छ हो। अब यो खाली ठाउँ भर्नुपर्ने छ। अब यसरी नै आउँछ है, तपाईहरुलाई इक्जाममा आउने क्वेसन नै यसरी नै हो। अब तपाईले गर्नु पर्यो के भन्दाखेरि पहिला क्वेसन पढ्नु पर्यो नि त। She dot dot go to school every day, सधैँ जान्छिन् अरे क्या। अब सधैँ भनेको मतलब यो भनेको उसको रेगुलर काम हो भने, हामीले त्यहाँनिर के लगाउँछौँ त भन्दाखेरि हेबिचुअल वर्क हो भने त हामीले प्रेजेन्ट टेन्स लगाउने हो। अब सीमा चाहिँ, सी भनेको त्यस्तो सब्जेक्ट हो जसमा हाम्रो के लाग्छ त, भर्ब 5 लाग्छ है। के लाग्छ भन्दाखेरि I, we, you, देमा चाहिँ, I, we, you, देमा चाहिँ भर्ब 1 लाग्छ। तर ही अनि सी अनि त्यस पछाडि इट, यो कमा चाहिँ दिन्छु ल म, कमा दिँदा चाहिँ राम्रो हुन्छ। ही, सी, इटमा चाहिँ हाम्रो भर्ब 5 लाग्छ। भनेपछि यहाँ त गो भन्ने भर्ब छ। अब यसलाई भर्ब 5मा लगाएर हामीले सेन्टेन्स बनाउनु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो त, सी अब डट डट भनेको ठाउँमा गोको ठाउँमा चाहिँ हामीले गोलाई भर्ब 5मा लगाउनु पर्यो। ही, सी, it, हाम्रो सब्जेक्ट के रहेछ, सब्जेक्ट सी रहेछ। अब गोलाई भर्ब 5 बनाउँदाखेरि के हुन्छ, गोज हुन्छ। अरू त त्यही सारिदिने हो, एससिएचओओएल स्कुल अनि एभ्री डे। ल, यसरी चाहिँ सी गोज टु स्कुल। अब गोजलाई चाहिँ यसरी तपाईँले अन्डरलाइन गरिदिने। तपाईँले इक्जाममा लेख्ने एन्सर भनेको यति मात्रै हो है। यो जुन हामीले एरो दिएर लेख्यौँ नि त्यति मात्रै हो। I number भन्ने, एरो दिने अनि एन्सर लेखिदिने। गोजलाई तपाईँले के गर्नु पर्यो, अन्डरलाइन गरिदिनु भयो भने बेस्ट हुन्छ। अब अर्को हेर्नु त, I dot dot study now भन्दैछ। अब करेन्टली उसले के गर्दैछ, नाउ भनेको के हो त, अहिले तत्काल केही कुरा उसले फेस गरिरहेको छ, बोल्नु परेको छ भने चाहिँ हामीले आँखाले देखिरहेका छौँ अथवा हामी फेस गरिरहेका छौँ भने त्यसमा हामीले के लगाउने भनेको थियो, प्रेजेन्ट कन्टिन्युअस। अब नाउ भनेपछि प्रेजेन्ट भन्ने बुझिहाल्यो र अहिले उसले तत्काल के गर्दैछ भन्ने कुरालाई एक्सप्रेस गर्नु पर्यो भने चाहिँ हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स लगाउँछौँ। अब प्रेजेन्ट कन्टिन्युअस भनेपछि प्रेजेन्ट कन्टिन्युअसमा के हुन्छ, कन्टिन्युअसमा is am are plus verb 4 हुन्छ। आईमा के लाग्छ, एम लाग्छ, I am. अब स्टडीको भर्ब 4 के हो त भन्दाखेरि स्टडिङ हो, एसटियुडिवाइआइएनजी स्टडिङ हुन्छ। अनि त्यस पछाडि नाउ हुन्छ। अब भनेपछि हामीले यहाँनिर खाली ठाउँमा चाहिँ के भर्यौँ त भन्दाखेरि एम स्टडिङ भर्यौँ, त्यही भएर यसलाई तपाईँले अन्डरलाइन गरिदिने। ठिक छ, यो पनि बुझ्यो होला। यो नाउ भनेको कारणले अहिले तत्काल काम भइरहेको छ, प्रेजेन्ट टाइम्स हो, प्रेजेन्ट टेन्स हो र तपाईँले तत्काल केही काम गरिराख्नु भएको छ हो, गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले is am are plus verb 4 present continuous टेन्सलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। अब they dot dot finish their work already भनेको छ। यो पनि तपाईँको के हो त भन्दाखेरि नि उनीहरूले अलरेडी काम गरिसके भन्ने कुरा हो, होइन, गरिसके भन्ने कुरा हो, तर यो पास्ट चाहिँ होइन है। पास्ट होइन भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि they already काम गरिसक्नु भनेको कम्प्लिट हुनु, कम्प्लिट भइसक्नुलाई त अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि दे अब के हुन्छ, कम्प्लिट भइसकिसकेपछि भनेको त प्रेजेन्ट पर्फेक्ट टेन्स हो। पर्फेक्टमा भनेको चाहिँ have has plus verb 3 लाग्छ हो, have has plus verb 3 लाग्छ। अब I, we, you, they यसमा के लाग्छ, यसमा ह्याभ लाग्छ हो। I, we, you, देमा चाहिँ ह्याभ लाग्छ। अनि he, सी, इटमा चाहिँ फेरि के लाग्छ, he, सी, इटमा चाहिँ ह्याज लाग्छ। भनेपछि तपाईँको अहिले सब्जेक्ट के छ त, सब्जेक्ट भनेको तपाईँको अहिले के छ, दे छ। देमा के लगाउनु पर्यो, ह्याभ लगाउनु पर्यो, ह्याभ लगाउनु पर्यो। Subject plus has have plus अब भर्ब 3, फिनिसको भर्ब थ्री के हुन्छ? Finished, FINISHED, finished their work already, their work already। ल, अलरेडी यसरी गर्ने। अब हामीले खाली ठाउँमा भरेको चिज यति हो, त्यही भएर तपाईँले एन्सर लेख्दाखेरि 3 नम्बर भन्ने अनि यसरी एन्सरको सिम्बल देखाइदिने अनि they have finish their work already भन्ने ह्याभ फिनिसमा चाहिँ लगाइदिने है त। अब नेक्स्ट भनेको he dot dot play football when I saw him। अब हेर्नु है, जब मैले उसलाई देखेँ उसले चाहिँ फुटबल अब डट डट प्ले भनेको छ। अब के गर्नु पर्यो त भन्दाखेरि नि, जब मैले उसलाई देखेँ ऊ के गर्दै थियो भन्नु पर्यो क्या। उसले खेलेको थियो होइन, त्यो खेलेको थियो त हुँदैन नि त, खेलेको थियो उसले कम्प्लिट गरिसकेको त होइन। जब मैले उसलाई देखेँ, टक्क हामीले आँखाले हेर्दाखेरि त उसले केही काम गर्दै हुन्छ होइन, गर्दै थियो भन्नु पर्यो। किन गर्दै थियो नै भन्नु पर्यो, किन पास्ट लगायौँ त भन्दाखेरि when I saw him, मैले जब उसलाई देखेँ, यो नै पास्ट फर्ममा छ भने तपाईँले यहाँ पनि पास्ट फर्मकै लगाउनु पर्ने हुन्छ, प्रेजेन्ट लगाउन पाउनुहुन्न। भनेपछि तपाईँले अब यहाँ के गर्नु पर्यो, ही के गर्दै रहेछ त, वाज प्लेइङ, फुटबल खेल्दै थियो रहेछ, खेल्दै थियो रहेछ। He was playing, is am are आएपछि is am are नभए वाज वेयर प्लस भफो हुन्छ, प्लेको भफो भनेको प्लेइङ हुन्छ। He was playing football, football FOTBALL, he was playing football when I saw him। जब मैले उसलाई देखेँ ऊ चाहिँ के गर्दै थियो त, फुटबल खेल्दै थियो, दै थियो, वाज प्लेइङ खेल्दै थियो। यसरी चाहिँ तपाईँले यसलाई पनि सल्भ गर्नुपर्ने हुन्छ। अब तपाईँको नेक्स्ट क्वेसन नम्बर 5, यसरी नै 5वटा क्वेसन आउने हुन् तपाईँहरूलाई आउँदाखेरि। अब बाई नेक्स्ट इयर, अब आउँदो वर्षदेखि अथवा आउँदो वर्ष चाहिँ, नेक्स्ट इयर भनेको अब आउँदो वर्ष, I dot dot complete my study भनेको complete my study by next year। Next year भनेको के हो त भन्दाखेरि तपाईँको अहिलेको प्रेजेन्ट टाइम हो होइन, केही काम गरिसक्नु भइसकेको टाइम हो र होइन। नेक्स्ट इयर भनेको आउँदो वर्ष, आउँदो वर्ष भनेपछि यहाँ अलरेडी हाम्रो के हुन्छ, फ्युचर टेन्स लाग्छ भन्ने हामीले बुझिसक्नुपर्छ। र अब नेक्स्ट इयर चाहिँ आई, अब उसले कम्प्लिट गर्छ अरे क्या, कम्प्लिट गर्छ भनेपछि त मैले गरेको हुनेछु भन्नु पऱ्यो नि त। कम्प्लिट भन्ने शब्द आइसक्यो भनेपछि नेक्स्ट इयर त मैले गरेको हुनेछु भन्नु पऱ्यो। भनेपछि बाई नेक्स्ट इयर जस्ताको तस्तै by next year, by next year comma I, अब आईमा के लाग्छ भन्दाखेरि will have लाग्नु पऱ्यो है। Will have plus verb three, shall will plus have plus verb three भन्ने छ नि, त्यो भनेको future perfect tense. Will have, अब भर्ब थ्री भनेको कम्प्लिटको के हुन्छ, verb three completed, will have completed my study. ल यसरी तपाईँको अब आईदेखि उतापट्टि तपाईँले जति गर्नुभएको छ त्यसलाई अन्डरलाइन गरिदिने, यो चाहिँ तपाईँको फाइनल एन्सर भयो। अब हेर्नु त, she goes to school every day, go मात्रै थियो, गोज हुन्छ, सीमा चाहिँ भर्ब फाइभ लाग्छ। त्यस पछाडि राइट now, केही कुराहरू तपाईँले तत्काल तपाईँले केही देखिराख्नु भएको छ अथवा तपाईँले फेस गरिराख्नु भएको छ भने यसरी now present टेन्समा छ भने चाहिँ I am studying होइन। अनि त्यस्तै गरेर they dot dot finish their work already, उनीहरूले काम सकाइसकेका हुन् भनेपछि they have finished, they have finished. अनि he dot dot play football when I saw him, verb two फर्ममा छ अथवा पास्ट फर्ममा छ भने यहाँ पनि पास्ट फर्ममा लगाउने। उसले देख्दाखेरि उसले के गर्दै थियो भन्ने जनाउनुपर्छ भन्दा फुटबल खेल्दै थियो, वाज प्लेइङ। अनि नेक्स्ट इयर भनेपछि यो फ्युचरको कुरा भयो। अब नेक्स्ट इयरमा उसले कम्प्लिट गर्छ भनेपछि त कम्प्लिट गरेको हुनेछ भन्नु पऱ्यो नि त। बाई नेक्स्ट इयर अथवा मैले by next year I will have completed my study, मैले चाहिँ नेक्स्ट इयरमा चाहिँ कम्प्लिट गरिसकेको हुनेछु भन्ने कुरा भयो। हुनेछु भनेको फ्युचर। यो एउटा प्याटर्न भयो भने अब अर्को प्याटर्न हुन्छ चेन्ज the tense भनेर है। चेन्ज the tense भनेर पनि क्वेसन आउन सक्छ। I eat rice change into past, past मात्रै भन्यो भने चाहिँ तपाईँले सिम्पल पास्ट बनाउनुपर्छ। ल यहाँनिर जे छ इट भनेको verb one, subject plus verb one plus verb five, verb one or verb five plus object छ भने तपाईँले अब पास्ट टेन्समा पनि त्यही सिम्पल पास्ट नै बनाउनु पर्ने हुन्छ। चेन्ज इन्टु पास्ट भन्यो भने यहाँ जुन फर्ममा छ त्यही फर्ममा लाग्ने है। जस्तो I am eating rice थियो भने चाहिँ फेरि यो चेन्ज इन्टु पास्ट भनेको थियो भने त्यो पास्ट के हुन्छ कन्टिन्युसमै लगाउनु पर्थ्यो, I was eating rice भनेर भन्नु पर्थ्यो। तर अहिले I eat rice छ भनेपछि त्यसलाई पास्टमा गर्दाखेरि चाहिँ अब I subject plus पास्टमा लाँदाखेरि भर्ब टू हुन्छ। इटको भर्ब टू के हो, एट हो। एट भनेको खाएँ भन्ने हुन्छ। के खाएँ, मैले भात खाएँ। ल यसलाई चाहिँ तपाईँले यो अन्डरलाइन गरिराख्न पर्दैन। अब नेक्स्ट हेर्नु त, they will go to market, तिनीहरू बजार जानेछन् ने छन्। यो नर्मल फ्युचर टेन्स हो, उसले प्रेडिक्ट गरिरहेको छ कि तिनीहरू बजार जानेछन्। अब यसलाई चाहिँ प्रेजेन्ट पर्फेक्ट बनाउनु पऱ्यो अरे क्या। प्रेजेन्ट पर्फेक्ट बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि they subject त त्यही हो, दे हो होइन, दे हो। अब प्रेजेन्ट पर्फेक्टमा भनेको subject plus has have plus verb three हो। ह्याज अथवा ह्याभ के लाग्छ? ह्याभ लाग्छ। ह्याभ भएपछि they have भयो। अब तपाईँको भर्ब कुन हो भनेर छुट्याउनको लागि चाहिँ यो एक्जुलरी भर्ब पछाडि लाग्नेलाई चाहिँ हामी भर्ब भन्छौँ। गो, गोलाई चाहिँ हामीले के भन्नु पऱ्यो? गोन भन्नु पऱ्यो है। They have gone भन्नु पऱ्यो। Gone, they have gone to market, market, तिनीहरू बजार गएका छन्, तिनीहरू बजार गएका छन्। They have gone to market, तिनीहरू बजार गएका छन्। यो चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा हामीले चेन्ज गऱ्यौँ। यो के थियो त? सिम्पल फ्युचरको टेन्स थियो है, सिम्पल फ्युचरको सेन्टेन्स थियो, हामीले चाहिँ प्रेजेन्ट पर्फेक्टमा चेन्ज गऱ्यौँ। अब नेक्स्ट हेर्नु त, he will marry, उसले म्यारी गर्नेछ अथवा उसले बिहे गर्नेछ भन्दैछ। He will भनेपछि चेन्ज इन्टु पास्ट पर्फेक्ट अरे। अब पास्ट पर्फेक्ट भनेको चाहिँ पास्ट पर्फेक्टमा के हुन्छ? ह्याड प्लस भर्ब थ्री हुन्छ। अब ह्याज ह्याभ त आउँदैन, पास्ट भएपछि ह्याड हुने भयो, भनेपछि ह्याड प्लस भर्ब थ्री गर्नु पऱ्यो। He had के हुन्छ त? म्यारिड हुन्छ है, म्यारिड हुन्छ। He had married, he had married, he had married. अब कसैको थियो भने, अब जस्तै कसै कोही पर्सनको नाम थियो भने त्यो पर्सनको नाम लेखिन्छ, तर नर्मल्ली अहिले यो क्वेसनमा जे छ त्यसैलाई हामीले चेन्ज गर्ने हो भने चाहिँ he had married भन्छ है। उसले चाहिँ बिहे गरेको हुनेछ, एको हुनेछ होइन, एको थियो, गरेको थियो भन्नु पऱ्यो है। He will marry भनेको उसले गर्नेछ हो, उसले गरेको थियो। पास्ट पर्फेक्ट भनेको त गरेको थियो, एको थियो, एको थिइन्, यस्तो हुन्छ नि त, त्यही भएर एको थियो भन्नु पऱ्यो। अब एको हुनेछ बनाउनको लागि त फेरि के गर्नुपर्छ त? He will have, यता जानु पऱ्यो नि त, will, shall will plus have plus verb three गर्नु पऱ्यो। He will have married भन्नु पर्थ्यो है, त्यो चाहिँ फ्युचर पर्फेक्ट टेन्समा हुन्थ्यो। अहिले चाहिँ हाम्रो पास्ट पर्फेक्ट छ, पास्ट पर्फेक्ट भएपछि चाहिँ he had married भनेर चाहिँ भयो है। Subject plus had plus verb three plus object हो। अहिले अब्जेक्ट छैन, अब्जेक्ट चाहिँ कोही कसै पर्सनको नाम हुनसक्छ, त्यो पर्सन अहिले नभएको कारणले he had married मात्रै हामीले लेखिदियौँ। अब अर्को के छ? She is reading a novel, उनी चाहिँ के गर्दैछिन् अरे त? नोभल पढ्दैछिन्। यो भनेको हाम्रो के हो त भन्दाखेरि नि, यो हाम्रो is am are plus verb four plus object भनेको चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। Subject plus is am are त्यो मध्येमा कुनै, अनि भर्ब फोर प्लस अब्जेक्ट भनेको प्रेजेन्ट कन्टिन्युअस हो। अब हामीले सिम्पल पास्ट लगाउनु छ भनेपछि अब के हुन्छ? सी is reading हो, अब सब्जेक्ट त त्यही सी नै हो। अब सिम्पल पास्टमा भर्ब टू आउँछ, भर्ब टू भनेपछि यो रिडको भर्ब टू बनाउनु पऱ्यो नि त, रिडको भर्ब टू रिड नै हुन्छ है, सी रिड हुन्छ, रेड भनेर पढ्छ। She read a novel, novel, उनले चाहिँ नोभल पढ्दै रहेछिन्, पढे, उनले नोभल पढिन् भन्नु पऱ्यो है। यो पढ्दै रहेछिन् होइन, पढिन् भन्नु पऱ्यो। उनी पढ्दैछिन् भनेको थियो, सिम्पल पास्टमा लाँदा उनले पढिन्, कम्प्लिट गरिन् भन्न खोजेको। अब अर्को हेर्नु त, Nabina had gone to her sister's home, उनको सिस्टर्सको घरमा चाहिँ नबिना गएकी, ह्याड प्लस भर्ब थ्री भनेपछि गएकी थिइन्। नबिना चाहिँ उनको सिस्टरको घरमा गएकी थिइन् भन्नेलाई अब हामी सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ लग्नु पर्यो। नबिना भनेको के हो त? सब्जेक्ट हो। नबिना, नबिना। अब ह्याड गोन अहिले हामीलाई त चाहिँदैन नि त, ह्याड चाहिँदैन। अब यो गोन चाहिँ कसरी भर्ब थ्री भएको हो त भन्दा गोको भर्ब थ्री हो भनेपछि गोको भर्ब थ्री हो भने अब हामीले नबिनामा त सिम्पल प्रेजेन्ट टेन्स भनेको सब्जेक्ट प्लस भर्ब वान अथवा भर्ब फाइभ प्लस अब्जेक्ट हो। नबिनाले के लिन्छन् भन्दा भर्ब फाइभ लिन्छन्। भर्ब फाइभ भनेको गोको भर्ब फाइभ के हुन्छ? गोज हुन्छ। अब त अरू त सबै त्यही सार्ने हो। Goes to her sisters, SISTERS, sisters home, उनको सिस्टर्सको घरमा चाहिँ गइन् अथवा जान्छिन्। नबिना गोज भनेपछि जान्छिन् भन्नु पऱ्यो क्या। Nabina goes to her sister's home, Nabina उनको सिस्टर्सको घरमा जान्छिन्। यो प्याटर्नबाट पनि क्वेसन आयो भने तपाईँले यसरी सल्भ गर्नुपर्ने हुन्छ। यसरी तपाईँले टेन्स चाहिँ एकदम मजाले बुझ्नुपर्छ है। त्यो बुझ्नको लागि तपाईँले हाम्रो योभन्दा प्रिभियस भिडियो हेर्ने, त्यो हेरेपछि तपाईँले सम्भवतः सबै कुरा नै बुझ्नुहुनेछ। अनि त्यो गरेपछि यस्ता खालका क्वेसनहरू आउँदाखेरि तपाईँलाई अलमल नहुनेछ र छिटो टाइमले भ्याउनेछ है। ग्रामर छिटो गरियो भने हामीले भरे फ्री राइटिङमा पनि राम्रोसँगले टाइम लिएर क्वेसनहरू एटेम्प गर्न सक्छौँ र हामीले राम्रो स्कोर गर्न सक्छौँ। अब अर्को पनि हुन्छ, अर्को प्याटर्नबाट पनि यसलाई क्वेसन सोध्न सकिन्छ अथवा क्वेसन सोध्न सक्छ हामीलाई फाइनल इक्जाममा। त्यो अब दुईवटा प्याटर्न छ, अनि त्यस पछाडि अरू प्याटर्नहरू चाहिँ सोध्ला कि भन्ने वेले मैले बनाइदिएको छु। अब दुईवटा प्याटर्न चाहिँ प्रायः हामीलाई सोधिरहेको हुन्छ, त्यो प्याटर्न पनि हामी हेरौँ। यसमा चाहिँ हाम्रो करेक्ट the sentence भन्छ है, सेन्टेन्सलाई चाहिँ करेक्सन गर्नुपर्ने हो हाम्रो। अब यहाँनिर के भन्दैछ भने जम्मा सेन्टेन्सलाई करेक्ट गर्नुपर्नेको मतलब के हो भने हामीले राम्रोसँगले त्यो के गर्नु पर्यो, भर्बहरू मिलाएर राख्नु पर्यो र टेन्स पनि मिलाउनु पर्यो है। He goes to school every day, ऊ सधैँ स्कुल जान्छ। He go to school छ है, गो टु छ भनेपछि अब हामीले यसलाई गोज टु बनाउनुपर्छ है त, किनभने हिले त कहिल्यै पनि भर्ब वान लिँदैन, गोज हुन्छ, त्यति मात्रै हो। यसमा चाहिँ करेक्ट मात्रै गर्ने हो। SCHOOL school every day, every day। ल यो त सकिहाल्यो, एकदम इजी छ है। I am study now भन्दैछ। I am भएपछि is am are आएपछि हामीले के गर्नुपर्छ, भर्ब फोर लगाउनुपर्छ। I am studying, STUDYING, studying now। मैले यो चाहिँ थोरै मात्रै इक्जाम्पल दिएँ, यो सोध्नुभन्दा पनि तपाईँको पार्ट 1 र पार्ट 2 जुन टाइप 1 र टाइप 2 छ त्यो टाइप 1 टाइप 2 नै बेसी सोध्छ, अथवा यो टाइप 4 पनि उस्तै उस्तै हो, टाइप 1सँग सिमिलर सिमिलर नै छ। त्यही भएर तपाईँको कि त टाइप 1 अथवा टाइप 2 र टाइप 4 मध्येमा कुनै एउटा सोध्न सक्छ यदि यहाँबाट क्वेसन आउने भयो भने। अब अर्को भनेको सी ह्याड बिन प्ले भन्दैछ। ह्याड बिन पछाडि प्ले त हुँदै हुँदैन नि, Subject plus had plus been plus त भर्ब फोर हुन्छ। भर्ब फोर भएपछि अब हामीले भर्ब फोर लगाइदिने, सी ह्याड बिन प्लेइङ हुन्छ है त। She had been playing guitar, GUITAR guitar। ल यसरी चाहिँ तपाईँले यसलाई पनि सल्भ गर्नुहुन्छ। यो पार्ट 3 अथवा यो टाइप 3 भयो। अब टाइप 4 हेरौँ त। ल टाइप 4मा रिराइट युजिङ करेक्ट टेन्स भनेको छ। यो माथि हामीले टाइप 1मा फिल इन the blanks भनेर पनि यस्तै यस्तै प्याटर्नको क्वेसन सल्भ गरिसकेका छौँ, त्यस कारणले गर्दाखेरि यसमा पनि समस्या हुँदैन। यस्टरडे भनौँ, यस्टरडे भनेपछि यो कुरा पास्टमा छ, 100% पास्टमा छ हो। I go to market भन्दैछ भनेपछि यस्टरडे भनेपछि यो नर्मल छ नि त। I go to market भनेको त नर्मल सिम्पल टेन्सको कुरा गरिरहेछ यहाँ यसो हेर्दाखेरि, तर यहाँ यस्टरडे भएपछि हामीले सिम्पल टेन्स त लगाउन मिलेन, सिम्पल प्रेजेन्ट त लगाउन मिलेन, भनेपछि सिम्पल पास्ट लगाइदिनु पर्यो। यस्टरडे, यस्टरडे हिजो, आई अब के गर्ने, गोलाई भर्ब टू बनाउने, I went हुन्छ नि त, I went to market, हिजो चाहिँ म बजार गएँ भनेको क्या, यो कम्प्लिट भइसकेको हुन्छ। जुन प्रेजेन्ट तपाईँलाई पास्टमा कुरा गरिरहेको छ, हिजो भनौँ भने त तपाईँको पास्ट नै हो, त्यो भइसकेपछि कम्प्लिट भइसकेको हुन्छ क्या काम। त्यस कारणले गर्दा I went to market yesterday, I went to market। अब लिसन, सुन्न त, the baby is dot the baby dot dot भन्दैछ अनि क्राई भन्दैछ। सुन त भनेपछि हामीले अहिले तत्काल यो कुरा चाहिँ हामी के गरिरहेछौँ, फेस गरिरहेछौँ हो। सुन त भनेर अब हामीले सुन्दाखेरि चाहिँ के कुरा चाहिँ फेस गर्दैछौँ भन्दा बच्चा चाहिँ क्राई रुन्छ भन्दैछ। अब बच्चा रुँदैछ भन्नु पऱ्यो क्या। Listen, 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 the baby, the baby, अब क्राइङ पनि हुँदैन क्या, किन भन्दाखेरि बेबी अब सब्जेक्ट प्लस is MR चाहियो नि त, बेबी भनेपछि is, is अनि भर्ब फोर, क्राईको भर्ब फोर के हुन्छ, CRYING crying. ल listen, the baby is crying, सुन त बच्चा त रुँदैछ नि त, रुँदैछिन् त भन्नु पऱ्यो क्या हो, यो कुरा भयो। अब अर्को थर्ड नम्बरमा हेर्नुभयो भने she usually dot dot up early भन्दैछ, वेक अप अर्ली भन्दैछ। अब सीमा चाहिँ के लाग्छ, भर्ब 5 लाग्छ, यति नै मात्रै हो, यो नर्मल टेन्स हो है, सिम्पल टेन्स हो। त्यस कारणले सी यो युजल्ली, युजल्ली सदा चाहिँ भनेको हो। अनि वेकमा चाहिँ वेक्स हुन्छ ल, वेक्स हुन्छ, वेक्स अप अर्ली, उनी सदा चाहिँ चाँडै उठ्छिन्। ल उनी सदा चाहिँ चाँडै उठ्छिन्। अब त्यस पछाडि क्वेसन नम्बर 4 अनि त्यस्तै गरेर 5 6 सम्म छ, मैले त्यो पनि गराउँछु। अनि यो प्याटर्नहरू दुईवटा प्याटर्नको बारेमा भन्छु मात्रै है त। त्यो प्याटर्न चाहिँ सायदै नसोध्ला, सोध्यो भने पनि हामीले त्यसलाई सल्भ गर्नलाई गाह्रो चाहिँ छैन। ल if I dot dot be you I would study भन्दैछ। यो के हो, वुड स्टडी, वुड भनेपछि पास्ट फर्ममा छ। अब पास्ट फर्ममा छ भने विलको वुड हो नि त, भनेपछि बीको के हुन्छ भन्दाखेरि बीको वाज अथवा वेयर हुन्छ। अब आईमा चाहिँ I was, I was पनि लगाइन्छ, तर I were हुन्छ कि यहाँ यस्तो कन्डिसनमा चाहिँ। I was केही कुरा भन्नु पऱ्यो, केही कुरा नर्मल सेन्टेन्स छ भने चाहिँ हामीले I was नै लगाउँछौँ होइन, I was playing नै भन्छौँ। तर यदि म तिम्रो ठाउँमा भएको भए भन्न खोजेको हो नि त यो त होइन। If I were you, if I इफ है, if I, अब यहाँ चाहिँ बीको ठाउँमा, बीको पास्ट फर्म भनेको वाज हो, वाज हो, तर वाज नलागेर यहाँ चाहिँ वेयर लाग्छ है। वाज वेयर, बीको भनेको वाज अथवा वेयर हो, तर आईमा वाज लाग्ने हो नर्मल्ली, तर यसरी यो इफ भन्ने सेन्टेन्स आएपछि चाहिँ वेयर लाग्छ। If I were you, यदि म तिम्रो ठाउँमा थिएँ भने भन्न खोजेको है त। I would study, म चाहिँ पढ्थेँ भन्न खोजेको है। If I were you, यदि म तिम्रो ठाउँमा थिएँ भने चाहिँ I would के गर्थेँ त? पढ्थेँ, स्टडी गर्थेँ अरे क्या। इक्जाम आउन आँटेको रहेछ क्या र, त्यही भएर यदि म तिम्रो ठाउँमा भएको थिएँ भने त म पढ्थेँ भन्दैछ। अब she dot dot lives here since 2020 भन्दैछ। अब सी डट डट लिभ्स भनेपछि 2020देखि उनी बस्छिन् भन्दैछ। अब यो त भएन नि त, बस्छिन् त हुँदै हुँदैन, बस्दै आएकी छिन् भन्नु पऱ्यो नि त। दै आएकी छिन् भन्नको लागि चाहिँ यो भनेको प्रेजेन्ट टेन्सकै फर्म हो। सी अब have has plus been plus verb हो भनेपछि सीमा के लाग्छ? Have त लाग्दैन, अभियसली have लाग्दैन, ह्याज लाग्छ। अनि बिन हाम्रो फर्मुलाकै बिन भइहाल्यो। अब भर्ब फोर, लिभको भर्ब फोर के हुन्छ? लिभिङ हुन्छ है। एलआई एलआई है, यो भिआई भएछ, LIVING living here since कहिलेदेखि अरे त? 2020देखि। 2020देखि चाहिँ उनी बस्दै आएकी छिन् अरे क्या। हेज बिन लिभिङ भन्नु पऱ्यो। ल, हेज बिन लिभिङलाई चाहिँ हामीले अन्डरलाइन गरिदिन्छौँ। अब नेक्स्ट हेर्नु त, they dot dot work for 2 hours। अब डट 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 वर्क भनेपछि फेरि यहाँ पनि त्यही हो। They dot dot work भनेपछि they have been work नै हुन्छ, किनभने नर्मल सेन्टेन्स छ, यसमा पनि सिम्पल टेन्स नै लाग्छ। दे अब ह्याज लाग्दैन, किन? I, we, you अनि त्यस पछाडि देमा चाहिँ ह्याभ लाग्छ हो। अनि he, C र इटमा चाहिँ ह्याज लाग्ने हो क्या। त्यो त मैले अगाडि पनि भनेको थिएँ, तर पनि फेरि मैले देखाइदिएँ। ल, I, we, you, देमा चाहिँ ह्याभ लाग्छ, he, C, इटमा चाहिँ ह्याज लाग्छ। अहिले हेर्नु त, ह्याभ लाग्ने भयो दे। अब यो 2 घन्टादेखि भन्दैछ क्या, 2 घन्टादेखि काम गर्दै गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले जनाउनु पर्यो। केही कुरा चाहिँ पास्टदेखि भइरहेको छ र स्टिल अहिलेसम्म भइरहेको छ भने चाहिँ हामीले के गर्छौँ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस लगाउँछौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसकोमा चाहिँ subject plus has have, has हेभमा अब सब्जेक्ट जुन छ त्यही अनुसारको लगाउनु पऱ्यो। सब्जेक्ट they छ भनेपछि देमा ह्याभ लाग्छ, they have. अनि त्यस पछाडि subject plus has have plus been, been plus verb four भनेको चाहिँ वर्कको भर्ब फोर के हुन्छ? वर्किङ हुन्छ है। They have been working for 2 hours, 2 घन्टादेखि उनीहरू काम गर्दै आएका छन् भन्नु पऱ्यो क्या। गर्दै आएका छन्, गर्दै आएका छन्, अझैसम्म सकेका छैनन् भन्ने कुरा चाहिँ यसले रिप्रेजेन्ट गर्छ। ल, यसरी तपाईँलाई यो टेन्सबाट चाहिँ क्वेसन आयो भने योभन्दा बाहिरको प्याटर्नबाट क्वेसन आउँदैन है त। यति प्र्याक्टिस गर्नुभयो भने तपाईँले यो टेन्सलाई चाहिँ सजिलैसँगले के गर्न सक्नुहुन्छ त? इक्जाममा सल्भ गर्न सक्नुहुन्छ र मार्क्स ल्याउन सक्नुहुन्छ। अब यो भिडियो बुझिएन भने चाहिँ तपाईँले पहिला हाम्रो टेन्सको फर्स्ट पार्ट हेर्नुपर्ने हुन्छ है त। फर्स्ट पार्टमा हामीले डिटेलमा कुराहरू बुझाएको छौँ र त्यही फर्स्ट पार्टलाई चाहिँ यहाँनिर चाहिँ हामीले प्र्याक्टिकल्ली हामीले कतिको बुझ्यौँ, कतिको जान्यौँ भनेर चाहिँ र इक्जाममा कसरी आउँछ र त्यो आउँदा कसरी सल्भ गर्ने भन्ने कुरासहित तपाईँहरूलाई यहाँनिर प्रस्तुत गऱ्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियोमा हामी यस्तै ग्रामरसँग रिलेटेड नै अर्को टपिकको भिडियो लिएर आउनेछौँ। हस्, thank you.